आजको राशिफल।
नमस्कार, म कृष्ण भण्डारी। जेसेवाको युट्युब च्यानल तपाईँ अहिले हेरिरहनु भएको छ। दैनिक राशिफल लिएर हामी उपस्थित हुन्छौँ। आज बिहिबारको दिन, बृहस्पति ग्रह एक्टिभ हुने दिन। गुरुवन्दना गरेर सुरु गरौँ आजको राशिफल। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सुरुमा आजको पञ्चाङ्ग। आज मिति 2077 साल वैशाख महिनाको 4 गते बिहिबार, तदनुसार इस्वी सन् 2020 अप्रिल महिनाको 16 तारिक प्रमादी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। विशेष पर्वहरूमा आज भक्तपुरमा गणेश यात्रा रहनेछ। आज मुहूर्तको कुरा विचार गर्दा अग्नि र शिववास जुरेको छैन भने सामान्य सायुधको लागि पनि विशेष ध्यान दिनुपर्नेछ। यदि कोठा सर्नुपर्नेछ, कुनै नयाँ कामको सुरुवात गर्नुपर्नेछ भने नजिकको गुरुहरूसँग सल्लाह लिएर तपाईँले साहित्यलाई अगाडि बढाउन सक्नुहुन्छ। चन्द्रमास अनुसार वैशाख कृष्ण पक्ष नवमी तिथि 39 घडी 49 पला राति 9 बजेर 36 मिनटसम्म, त्यसपछि दशमी तिथि लाग्नेछ। श्रवण नक्षत्र मध्यरात्रि 2 बजेर 15 मिनटसम्म, उपरान्त धनिष्ठा नक्षत्र सुरु हुनेछ। चन्द्रमा मकर राशिमा साध्य योग तैतिलकरण 9 बजेर 8 मिनटसम्म, उपरान्त बवकरण सुरु हुनेछ। आनन्दादि योगमा ध्वजयोग चन्द्रमा मकर राशिमा। त्यसै गरी काठमाडौँमा बिहान सूर्योदय 5 बजेर 40 मिनटमा हुन्छ भने सूर्यास्त साँझ 6 बजेर 29 मिनटमा हुनेछ। दिनमान आज 31 घडी 1 पलाको रहनेछ। आजको विशेष अशुभ समय दिउँसो 1 बजेर 39 मिनटदेखि 3 बजेर 15 मिनटसम्मको समय रहेको छ। राम्रो समय दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 38 मिनटसम्म रहेको छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म पनि तपाईँले कुनै विशेष कामहरू गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले यात्राको कुरालाई सोचिरहनु भएको छ भने दक्षिण दिशाबाट यात्रा सुरु गर्नु राम्रो हुनेछ। आजको दिन नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म, घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, आजलाई यस्ता काम गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मेष राशिको लागि प्रयत्न गर्दा महत्त्वपूर्ण कामहरू बन्नेछन्। सामाजिक क्षेत्रमा पनि उत्तरदायित्व रहनेछ। बोलीको प्रभावबाट धेरैवटा कामहरू बन्नेछन्। त्यसै गरी मेहनत, परिश्रम, लगनशीलताले पनि तपाईँलाई जित्नेछ। कार्यमा अवरोध बाधा आए तापनि त्यो समयसँगै फराकिलो हुँदै जानेछ। त्यही भएर आज निश्चिन्त कुनै पनि काम गर्नु राम्रो हुनेछ भने मिष्टान्न भोजन र साथीभाइको सहयोग पनि प्राप्त हुनेछ।
वृष राशि।
समयसँगै आज के रमाइला क्षणहरू हुनेछन्। किताब पढ्ने अनि टेक्निकल प्राविधिक कुरामा मन लगाउने, मेसिनरीको काम गर्ने अनि औषधि निर्माणका कामहरूमा लाग्ने, कुनै लामो समयदेखि रहिरहेको त्यस्तो कुनै कर्म छ भने त्यसमा जुट्ने, धार्मिक कृत्यहरू गर्ने, हैन, त्यस्तो काममा लाग्नु तपाईँलाई आज राम्रो हुनेछ। नयाँ लुगा लगाउने खालको दिन पनि देखिएको छ भने आज कोही साथीभाइ, पुरानो साथीभाइले तपाईँलाई फोन गर्न सक्छन् र त्यो फोन पनि आउन सक्छ। खेलकुद जगतमा हुनुहुन्छ त्यहाँ राम्रो हुनेछ। कला, साहित्य, फिल्म अनि मनोरञ्जनका क्षेत्रमा पनि तपाईँलाई निकै राम्रो सफलता मिल्नुका साथै भावी योजना र कार्यदिशा बनाउने खालको दिन पनि देखिएको छ।
मिथुन राशि।
यात्राका सम्भावनाहरू रहेका छन्। कुनै अनौठो किसिमको समाचार सुन्न पाइनेछ। पारिवारिक भेटघाट, रमणीय कुराहरू पनि रहनेछन्। त्यसै गरी आज मातापिताको सहयोग पनि मिल्नेछ। सुमधुर सम्बन्धका कुराहरू रहनेछन्। गीत सङ्गीत, फिल्म, इन्टरटेनमेन्ट अथवा यो सेक्टरमा पनि तपाईँको मन आज लाग्नेछ। भविष्यका योजनाहरूले गर्दा केही मनमा खिन्नता, चिन्ताहरू पनि बढ्न सक्छ। सन्तान सुख र सन्तानबाट हुने कुराबाट पनि तपाईँलाई आज लाभ हुनेछ। तर धेरै आत्तिहाल्नुपर्ने अवस्था, मनलाई खिन्नता बनाउनु पर्ने अवस्था भने आज देखिँदैन। कोही नयाँ साथीको सहयोगको कारणले गर्दा मनमा एक किसिमको उत्साह र ऊर्जा तपाईँमा भरिरहनेछ। जोस जाँगरलाई कमी नदिकन कुनै काममा लाग्नु तपाईँको लागि आज पर्याप्त राम्रो खालको रहनेछ भने कृषि र जग्गा जमिनबाट पनि लाभ हुनेछ।
कर्कट राशि,
आजको दिन लेखन क्रियाकलापमा तपाईँलाई सहभागिता जनाउने खालको दिन छ। यात्रा, लत्ता कपडाको व्यापार बिजनेस, त्यसै गरी खाद्यान्नको कामहरू, जीवन उपयोगी कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो सम्पन्न हुनेछ। अरूको प्रशंसित भइनेछ। कुनै स्वास्थ्यमा सामान्य समस्या आए तापनि त्यो बिस्तारै निदान भएर जानेछ। सानातिना मनमा केही कमी कमजोर रहनेछन्। श्रीमतीको, परिवारको, आफन्तको सबैको साथ पाइनेछ। यात्राको क्रममा हुनुहुन्छ, यात्रा आरम्भ गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ जागिरको खोजीमा हुनुहुन्छ, विशेष त्यहाँ तपाईँलाई आज लाभ मिल्नेवाला छ। फेरि तपाईँ कुनै नयाँ क्रियाकलापमा सहभागिता हुँदै हुनुहुन्छ, भविष्यका योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई लाभ हुनेवाला छ।
सिंह राशि,
भूमि, वाहन र कुनै अचल सम्पत्तिहरू लाभ हुन सक्छ र गरेका कामबाट प्रशस्त फाइदा हुनेछ। कुनै प्राविधिक सेक्टरमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले उपलब्धि पाउनुहुनेछ। बोट बिरुवा रोप्ने, कृषिको काम गर्ने, जग्गा जमिनको काम गर्ने, फेरि कुनै पालनहरू गर्दै हुनुहुन्छ, धार्मिक कृत्यहरू गर्दै हुनुहुन्छ, त्यसमा सहभागिता जनाउने अवसर पनि जुट्नेछ। मिष्टान्न भोजनको प्राप्तिदेखि लिएर कीर्तिमानी कामहरू आज बन्नेछन्। कुनै नयाँ नयाँ योजनाहरू बनाउनलाई तपाईँ बस्नुभएको छ भने त्यहाँ अलिकति ढिला गरेर काम गर्नुभयो भने राम्रो हुनेछ। आज श्रम गर्ने खालको दिन छ। फेरि भविष्यका योजनाको कारणले गर्दा मनमा केही अनुचित अथवा मन केही कुण्ठित पनि हुन सक्छ। विशेष ख्याल गर्दै तपाईँ काममा अगाडि बढ्नुहोला।
कन्या राशि,
आज तपाईँले गरेको कामको सबैले उचित मूल्याङ्कन गर्नेछन्। भोलिको विकास भएर पनि जानेछ। फेरि काममा तपाईँको सबैले आज हौसला प्रदान गर्नेछन्। शिक्षा क्षेत्र तपाईँको राम्रो हुन्छ भने स्वास्थ्यमा पनि उत्तिकै राम्रो भएर जानेछ। पारिवारिक भेटघाट रमझम हुनेछ भने कुनै विशेष सभा समारोहमा सहभागिता जुट्नेछ। आज मनका अनेकौँ सपनाहरू आज तपाईँले अरूलाई भन्नुहुनेछ र दिन उत्तिकै लाभप्रद आनन्दमय देखिएको छ। फेरि विशेष गरी आज विदेशमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू, विदेशमा रहने व्यक्तिहरूको लागि पनि आजको दिन उत्साहप्रद देखिएको छ। कुनै योजनाहरू आज बुन्नेछन्, प्रतिबद्धताहरू आउनेछन्। आफूले नगरेका कामबाट पनि तपाईँलाई आज राम्रो हुनेछ।
तुला राशि,
तुला राशि, मेहनत र परिश्रमले आज तपाईँका नयाँ नयाँ आयस्रोतहरू बढ्न सक्छन्। गढेको धन अथवा तपाईँले छोड्नु भएको धन आज उठ्न सक्छ। काममा चौतर्फी सम्मानको योग छ, तर केही निराशाजनक, केही मनमा खिन्नताहरू, केही अभावहरू, केही नराम्रा कुराले पनि तपाईँलाई दिमागमा हानि गर्न सक्छ। किताब पढ्ने र एक्सर्साइज गर्ने, व्यायाम गर्ने, योग गर्ने, ध्यान गर्ने, उपासना गर्ने अथवा कुनै नयाँ खालको काम गर्नुहोस्। तपाईँलाई जे कुरामा इन्ट्रेस्ट छ आज नयाँ कुरा गर्दै अगाडि बढ्नुहोला। आजको दिन तपाईँलाई मध्यम फलदायी देख्न सकिन्छ।
वृश्चिक राशि,
कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग भेटघाट हुनेछ। प्रतिस्पर्धामा प्रथम भइनेछ। अरूको काममा आफूले जिम्मेवारी लिँदा त्यसमा अब्जसको सामना पनि गर्नुपर्ने हुनसक्छ। कामको विषयलाई लिएर विशेष चनाखो हुनुहोला। भविष्यका योजनाको कारणले गर्दा मनमा केही खिन्नताहरू, केही अब्जसहरू तपाईँले प्राप्त गर्नुहुनेछ। अरूका समस्या आफूले लिँदाखेरि त्यसबाट हुने परिणामहरूको बारेमा पहिले सोच्नु राम्रो हुनेछ। कला, साहित्य, फिल्म लाइन अनि होटल, रेस्टुरेन्ट, तरल चिजको व्यापार बिजनेस, कुनै त्यस्तो काममा सहभागिता जनाउनुहुन्छ, कुनै मेहनत गर्ने, परिश्रम गर्ने त्यस्तो काममा हुनुहुन्छ भने त्यो पनि तपाईँलाई राम्रो रहनेछ। भोलिका योजनाको कारणले गर्दा आज नै कुनै प्रतिबद्धता व्यक्त गर्नु, सङ्कल्प गर्नु उचित हुनेछ।
धनु राशि,
प्रयत्न गर्दा ठुलो धन, फसेको धन त्यो उठ्ने खालको सम्भावना पनि देखिएको छ। मातापिताको आशीर्वाद, सहयोग प्राप्त हुनेछ। कृषि कर्मबाट उत्तिकै लाभ हुनेछ। कुनै नयाँ वाहनको लागि सोच विचार आउनेछ। विशेष गरेर आलस्यता, दिगदारी, मनका अनेकौँ तनावहरू आज अलिक पर जानेछन्। केही सानोतिनो हानि नोक्सानी भने साँझ पख सुन्नुपर्ने हुनसक्छ। शुभचिन्तकको सुझावलाई तपाईँले व्यवस्था गर्नु हुँदैन। आफूलाई इच्छाएका व्यक्तिहरूले तपाईँलाई आज राम्रो सल्लाह दिनेछन्। त्यो सल्लाहको पछि लाग्दा मात्रै तपाईँलाई विशेष लाभ हुनेछ। भोलिको प्रभाव भने उत्तिकै बढेर जानेछ।
मकर राशि,
आज अनुयायी अथवा आफ्ना भक्तहरूबाट विशेष लाभ हुनेछ। महत्त्वाकांक्षी योजनाहरू विस्तार गर्न सकिनेछ। त्यसै गरी संयमित भएर काम लिन सकिनेछ। तपाईँ मेडिकल लाइनमा हुनुहुन्छ, सञ्चार जगतमा हुनुहुन्छ, त्यहाँ आज कुनै पदोन्नतिको सम्भावनाहरू, बोलीको प्रभावहरू रहनेछ। कृषि कर्मबाट भने उत्तिकै मात्रामा लाभ हुनेछ। आजका योजनाहरू बिस्तारै सफल हुँदै जानेछन्। मकर राशिको लागि त आजको दिन त्यसै पनि विशेष राम्रो छ। चन्द्रमाको भ्रमणै मकर राशिबाट छ। अरूले तपाईँलाई देख्ने बित्तिकै अरूलाई पनि एक किसिमको ऊर्जा आउनेछ। तपाईँमा सकारात्मक सोचको विकास हुनेछ। काम गर्न एकदमै आँट आउने, मनमा केही न केही गर्छु भन्ने खालको कुराहरू तपाईँको दिमागमा रहिरहनेछ।
कुम्भ राशि,
स्वास्थ्यको कारण केही सानातिना समस्या आउन सक्छन्। बोलीको कारणले गर्दा केही विवादमा आउनुपर्ने हुनसक्छ। बोल्दा विशेष ख्याल गर्नुहोला। अरूको कारणले गर्दा आफू अब्जसमा परिन सक्छ। त्यसै गरी आफन्तजनबाट पनि केही रुष्ट भइनेछ। कुनै सामानहरू हराउने, चोरी हुने अथवा त्यस्ता समस्याहरू पनि तपाईँलाई देखिन सक्छन्। विशेष ख्याल गर्नुहोला। फेरि आज गरेको काम पछि तपाईँलाई दुविधामा पार्न सक्छ। कुनै सानोतिनो स्वास्थ्यमा समस्या भएर मनमा खिन्नता पनि रहन सक्छ। यसलाई विशेष ख्याल गर्नुहोला।
मीन राशि,
राम्रो कर्ममा सहभागिता जनाउने अवसर मिल्नेछ। भोलिको कारणबाट धेरैवटा चिजमा सफलता प्राप्त हुनेछ। जीवन उपयोगीतर्फ अगाडि बढ्नेछ। आध्यात्मिक चिन्तन मनबाट राम्रो हुनेछ। केही भौतिकताको जगतमा अगाडि बढिनेछ। सानोतिनो स्वास्थ्यको समस्याले गर्दा मनमा केही खिन्नताहरू आउन सक्छन्। विशेष ख्याल गर्नुहोला। टाउको दुख्ने समस्याहरू सामान्य रहन सक्छ। त्यसै गरी कुनै कसैलाई वचन दिनुभएको छ भने त्यो आज वचनबद्धता पनि तपाईँले व्यक्त गर्नुपर्ने खालको समय छ। त्यसै गरी अर्को कुरा, जीवनका केही सानातिना चुनौतीहरूलाई तपाईँले आज पछ्याउन सक्नुहुन्छ। जीवन सोचेभन्दा राम्रोसँगले अगाडि बढ्नेछ। यो तपाईँको राशिफल हो। राशिफल सुनिसकेपछि तपाईँलाई यदि त्यस्तो कुनै समस्या छ र काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज बिहिबारको दिन विशेष भगवान शिवको मन्त्र जप गर्दै ओम नमः शिवाय भन्दै अगाडि बढ्नुभयो भने सफलता मिल्नेछ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.